यदि रवि लामिछाने अदालतबाट निर्दोष भए भने अहिले जो जसले आरोप लगाएका छन् उनीहरूले मुख देखाउन लायक हुँदैनन्।
मुग्दैन, यिनीहरूको धोती खुस्कियो भनौँ न, सामान्य तारेकमा छोडे पनि केही फरक पर्दैन। जस्तो रविलाई अदालतले छोड्छ जस्तो पनि मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अब एउटा नेसनल फिगर भइसकेको मानिस हुन्। अब रवि लामिछानेलाई भोलि चाहिएको बखतमा बोलाउँदा नआउने मान्छे छैन। अब यत्रो मुद्दा लागिसकेपछि देश छोडेर भाग्ने त होइन। प्रहरीको विधि विज्ञान प्रयोगशालाले रविको सिग्नेचर चाहिँ फेक सिग्नेचर बनाइएको छ।
यो दुईटा फ्याक्टर चाहिँ
रविलाई फसाउन कहाँसम्मको कदम चालिएको छ भन्ने कुरा कत्रो षड्यन्त्र अथवा तानाबाना त्यो चाहिँ बुझ्नुपर्छ हामीले। हेर्नु, स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्दैछ भने सबभन्दा पहिला भन्ने चाहिँ उहाँ प्रवेश गर्ने भन्ने कुरा हुने बित्तिकै मैले भनेको हुँ, सबैभन्दा पहिला बोल्ने मान्छे मै हुँ। के भनेको थिएँ भने स्वर्णिम चाहिँ कङ्ग्रेसको पृष्ठभूमिबाट आएका, अब कङ्ग्रेसमा पनि अब तपाईँको देउवाको निकट थिए, गगन थापासँग पनि उनको राम्रो सम्बन्ध, अनि कतै पेनिट्रेसन गराएको पो हो कि भित्र प्रवेश गराएको हो कि, अनि तपाईँको पछि रविलाई विस्थापन गरेर पार्टी सभापति बन्ने लागेर रविको हविगत हुन्छ है भनेर मैले पहिला भनेको थिएँ।
हो
विदेशी
भने रवि लामिछानेको मुद्दाले त जनस्तरबाट जुन खालको एउटा यो सत्ताप्रति, एमालेप्रति, प्रधानमन्त्री प्रतिको जुन देखियो नि, उहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ प्रदर्शन, त्यहाँ विरोध, त्यहाँ कालो झन्डा, होइन, योले त जनस्तरबाट नै एक खालको ठुलो दबाब त देखिन्छ।
भोलि जस्तो अदालतले यो मुद्दामा चाहिँ रविमाथि लगाएको आरोप चाहिँ पुष्टि हुँदैन भनिदियो भने त सरकारको बेइज्जती हो नि। यो यी सबै सांसद माननीयहरूको यो समितिहरू सबैको बेइज्जती हुन्छ नि।
यिनीहरू सबैले राजीनामा दिनुपर्छ
राजीनामा त नेपालमा हेर्नुहोस् कसैले दिँदैन। अब यहाँ सबै कुरा बर्बाद हो आफ्नो कारणले भने पनि दिँदैन।
भने सरकार पूर्ण रूपमा फेल भएको जस्तो देखियो नि सर।
अब यहाँ हवाईजहाज मान्छे लिएर उडेको हवाईजहाज सयौँ यात्रीसहित जलेर मर्दा पनि कसैले राजीनामा गर्दैन। यहाँ राजीनामा गर्ने भनेको त एउटा केशरबहादुर विष्ट मात्रै मैले सुनेको छु अहिलेसम्म। आफ्नो नैतिकताको देखाएर राजीनामा दिने व्यक्ति भनेको नेपाली राजनीतिमा केशरबहादुर विष्ट हुन्।
कमल थापाले पनि हो क्या एकचोटि।
अनि अरू मलाई धेरै थाहा छैन। अब त्यस मानेमा राजीनामा त कसैले पनि दिँदैनन् हेर्नुहोस् पाएको पद। तर पनि नैतिक रूपमा यिनीहरू उच्च छैनन्, उच्च नैतिकता कायम गर्न सक्ने नेतृत्व होइन भन्ने कुरा चाहिँ बारम्बार पुष्टि भएको छ।
तर रवि लामिछानेलाई यदि
फेरि एकपल्ट पुष्टि हुन्छ, जनताले त्यो कुरा थाहा पाउँछन्।
रवि लामिछानेको केस यदि रवि लामिछाने अदालतबाट निर्दोष भए भने अहिले जो जसले आरोप लगाएका छन् उनीहरूले मुख देखाउन लायक हुँदैनन्।
मुग्दैन, यिनीहरूको धोती खुस्कियो भनौँ न। अब राजीनामा चाहिँ गर्दैनन् तर यिनीहरूले धोती चाहिँ खुस्किन्छ, यिनीहरू निर्लज्ज हुन्छन्, त्यही हो।
धोती चाहिँ खुस्किन्छ। जस्तो यो माया राईको कुरा मैले गरेँ नि सर, स्वर्णलक्ष्मीको विषयमा सहकारीकै सहसचिव भनिएको छ र लोन समितिको व्यक्ति जुन पक्राउ परेको छ उसले बयान चाहिँ यो सहकारीका पदाधिकारीकै मिलोमतोमा झन्डै 1.5 अरब यो सहकारीको पैसा अपचलन भएको हो, हिनामिना भएको हो भनेर बयान दिइसकेपछि ती सहसचिव सांसद तानिएका हुन्।
हजुर।
तर प्रहरीले अनुसन्धान गर्दाखेरि उहाँको संलग्नता देखिएन भनेर उहाँलाई चोख्याएर मुद्दा अभियोजन गरियो। तर अहिले पछिल्लो समाचारहरू आइरहेका छन्, सरकारी वकिलको कार्यालयले उनीमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर मुद्दा दर्ता गरियो भन्ने कुराहरू आइरहेको छ। तर यसरी हेर्दा त सरकार प्रतिपक्षप्रति कठोर भएको देखिन्छ सर।
अब होइन, सरकारले यसमा गृह मन्त्रालयको संलग्नता हुनसक्छ, प्रहरीलाई गलत निर्देशन गएको हुनसक्छ, दबाब गएको हुनसक्छ। अब यदि त्यसो हो भने त्यो मुद्दा कमजोर भएर जान्छ, अथवा कि त प्रहरीले पछि पूरक अभियोजन फेरि अनुसन्धान गरेर दर्ता गर्दा पनि हुन्छ, तर त्यो पनि मुद्दा चाहिँ फितलो हुन्छ। त्यसमा एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ प्रष्ट रूपमा छल्किन्छ।
तर सहकारी केसमा त हेर्नु न सर, यो सत्तामा रहेका कङ्ग्रेस र एमालेका प्रत्येकलाई जोगाइएको देखिन्छ। तपाईँको धनराज गुरुङको केस भन्नुहोस्, ऋषिकेश पोखरेलको श्रीमतीको केस भन्नुहोस्, अब यो रवि लामिछानेको पोखराको मुद्दा दर्ता गर्दाखेरि सुदर्शनमा राजीव पहरेको कुरा गर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीकोमा अहिले मैले भर्खरै भने कङ्ग्रेसका सांसद, समानुपातिक सांसद माया राईको, यो त सबैलाई जोगाइएको देखिन्छ। हेर्नुहोस्
हेर्नुहोस्, अब यस्तो छ, आफ्नो समूहकोलाई आफ्नो समर्थकलाई जोगाउने सरकारको नियत होला, तर अब जुन ऋषिकेश पोखरेलको श्रीमतीलाई त पक्राउ पुर्जी जारी भएको छ, उहाँले लुकाउनु भएको छ, तर लुके तापनि त्यो त अब स्थापित मुद्दा भइसक्यो, उहाँ त एक्युज भइसक्नुभयो।
स्कुललाई समेत चेप्टे गाडी
अब उहाँ लुक्नुहोस् चाहे बिदामा बस्नुहोस्, बिदा जबरजस्ती बिदाको लागि उहाँले दबाब दिएको भनेर कुरा आएको छ, अनि उहाँ लुक्नु भएको कुरा आएको छ। उहाँ अझ इमान्दार नेताको श्रीमती हो भने उहाँले किन लुक्नु पर्यो? उहाँले गरेकै छैन भने कसैले नगरेको कुरामा लुक्नुपर्ने के छ? त्यसमा केही त्रुटि उहाँले गर्नु पऱ्यो न, म भित्रदेखि डराएर उहाँ लुक्नु भएको होइन भने आफ्नो इन्भल्भमेन्ट छैन भने किन लुक्नु पर्यो? नबिराउनु नडराउनु हुन्छ नि।
त्यो उहाँ आफै लुकिरहेका हुन् कि ऋषिकेशले लुकाइरहेछन्?
चाहे लुकुन् चाहे ऋषिकेशजीले लुकाउन् त्यो कुरा अलग, तर लुक्नु भनेको के हो त? आफ्नो गल्ती नभइकन लुक्छ त मान्छे?
लुक्दैन मान्छे।
लुक्दैन, त्यहाँ त्रुटि छ अनि लुकेको छ।
जीवी राईको गल्ती हुन्थेन भने उहाँ त्यसरी चाहिँ किन फरार हुनु?
किन जीवी राई फरार हुनु? त्यो जो मान्छेले गल्ती गर्छ त्यसको मुटु कमजोर भइसकेको हुन्छ, अनि बाहिर मुखले जतिसुकै ढापछोक लिपापोती भन्छौँ नि हामी, लिपापोती गरे तापनि त्यो मुद्दालाई बाहिर लुक्नुको अर्थ बाहिरै लुकेर थुनामा नबसी या उसमा नबसी त्यसलाई हसप गर्न मात्रै खोजेको हो नि त, अरू त केही होइन नि।
अनि त्यतिकै बाहिर बसेर मिलाउन हुन्छ, मिलाउन सकिन्छ कि भनेर प्रयास हो, तर मुद्दा त स्थापित भइसकेको छ नि, त्यसले गर्दाखेरि अब लुक्नुको अर्थ छैन।
अब म अन्त्य यो रवि लामिछानेको अब थुनचेक चलिरहेको छ, मलाई लाग्छ यो संवाद गरिरहेका छौँ हामी, भोलि या अबको एक दिनपछि लाग्छ केही न केही अदालतबाट आदेश आउला, थुनामा पठाउने, धरोटीमा छोड्ने या जमानतीमा साधारण तारिकमा छोड्ने भन्ने छ। सर अब एउटा वरिष्ठ पत्रकार, सरले यो देशका हरेक सत्ता सञ्चालनमा रहेका व्यक्तिदेखि लिएर हरेक निकायको नजिकबाट रहेर यो देशका हरेक मुभमेन्टलाई नजिकबाट रहेर आफ्नो कलमद्वारा त्यो कुराहरू भन्नुभएको छ र तपाईँले गर्ने विश्लेषणमा पनि धेरै कुराहरू त्यो देखिन्छ। सरले यसो विश्लेषण गर्दाखेरि अब अनुमानै भनौँ न, के खालको हामी आउला भन्ने अनुमान गर्न सक्छौँ?
अब हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने रविलाई अब सामान्य तारिकमा छोडे पनि केही फरक पर्दैन। जस्तो रविलाई अदालतले छोड्छ जस्तो पनि मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अब एउटा नेसनल फिगर भइसकेको मानिस हुन्। अब रवि लामिछानेलाई भोलि चाहिएको बखतमा बोलाउँदा नआउने मान्छे छैन। अब यत्रो मुद्दा लागिसकेपछि ऊ देश छोडेर भाग्ने त होइनन्, अब त्यो अर्को जीवी राई जस्तो त गर्दैनन्।
मुद्दा फेरि अहिले टुङ्गिहाल्ने पनि होइन
बरु सरकारलाई त्यसमा, अदालतलाई त्यसमा विश्वस्त हुन सकेन भने उहाँको पासपोर्ट चाहिँ सरकारले राख्ने, पासपोर्टलाई चाहिँ रोका गर्ने एउटा, र देशभरि हिँड्न, राजनीतिक गतिविधि गर्न, सामाजिक व्यवहारका कामहरूमा सरिक हुन दिने गरी उहाँलाई छोडिदिनुपर्छ भन्ने मेरो मान्यता छ।
हो, नभागोस् भनेर कतै यदि गम्भीर खालको प्रमाण कहीँ भेटिएको छ भने।
होइन, आर्थिक कुरा हो, आर्थिक कुरालाई त अब तपाईँको थुनामै राख्नुपर्छ भन्ने छैन। आर्थिक आरोप हो यो, आर्थिकमा कुनै भ्रष्टाचारै गरेको या हिनामिनै गरेको, खाइहालेको भन्ने पनि त पुष्टि पनि भएको छैन जहाँसम्म। त्यो
तर जो अस्ति यिनीहरूले अध्यादेश मार्फत सहकारी ऐन ल्याए नि सर, विधेयक मार्फत त्यसलाई संशोधन गरे नि सर, त्यसमा पुरानो प्रावधान भनेको चाहिँ लेनदेनको विषय भनौँ, अब सहकारी लेनदेनकै विषय हो, त्यसमा छ भने मिलापत्र मार्फत पनि त्यसलाई समाधान गर्न सकिने, सल्टाउन सकिने भन्ने थियो। तर त्यसमा अर्को बुँदा थपेर चाहिँ यदि त्यो व्यक्ति चाहिँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा मुछिएको हो भने त्यो त्यही अनुसार हुनेछ भनिसकेपछि त यो त अलिक गाह्रो भएन सर।
यो अहिले त्यो जुन संशोधनको कुरा आयो त्यो चाहिँ रविलाई फसाउने ढङ्गले ट्र्यापमा पार्न जाल बुनेर त्यो अध्यादेश ल्याइएको।
ए
अब हिजो अस्तिसम्म त्यो सम्बन्धी कुनै पनि विधेयकहरू ल्याउनलाई तयारी पनि नगर्नु, अनि पार्लियामेन्ट चलिन्जाल चाहिँ त्यस बेचमा चर्चै नहुनु, अनि पार्लियामेन्ट नभएको बेला किन नेपालमा सङ्कटकाल लाग्ने अवस्था छैन, फेरि पनि त पार्लियामेन्ट आउँछ, हिउँदै पार्लियामेन्ट तपाईँको अहिलेको यो अब विन्टर सेसन त सुरु भइहाल्छ केही समय पछाडि, अब एक डेढ महिनामा होला होइन, भनेदेखि त्यो तुरुन्तै हाफाजाडली तपाईँको अध्यादेश ल्याउनु पर्ने के भन्दा त्यो रविलाई फसाउने हो यिनीहरूको योजना चाहिँ चलाकी हो।
भने त्योभन्दा महत्त्वपूर्ण विधेयक अरू छन्। हिउँदे अधिवेशन त अब सुरु हुनेवाला छ। त्यही चलाकी हो सरकारको, त्यही षड्यन्त्र हो।
तर के भन्छु भनेदेखि पीडितहरू पीडित छन्, वास्तवमै पीडित छन् र कसैले पैसा अपचलन गरेको छ भने त्यो पैसा सेटल गर्छौँ भनौँ भने तिनीहरूलाई फेरि अर्को सम्पत्ति शुद्धिकरण लाउनु पर्ने आवश्यकतै छैन। किनभनेदेखि ऋणको रूपमा लिएको पैसा हो, ऋण तिर्ने, ब्याज तिर्ने, र पीडितले जसको निक्षेप लिएको छ ती निक्षेपकर्ता, निक्षेप डिपोजिटरहरूले पनि पैसा पाउने भयो भने समाधान चाहिने नि त्यही हो, होइन भने त अब यो सेटलमेन्ट गर्न नपाउने हो भने त यो पैसा कहिले पनि उठ्दैन।
फेरि बचतकर्ताको
अनि जसको डुबो तिनीहरू डुबे, कि त सरकारले तिनीहरूको पैसा तिर्दिन्छु भनेर ग्यारेन्टी दिनु पऱ्यो नि त, दिँदैन।
त्यो त कहीँ पनि देखिन्न सरकारको अहिले गतिविधिहरूमा चाहिँ बचतकर्ताको
त्यसले गर्दाखेरि यो चाहिँ रविको लागि रवि लक्षित यो एक सूत्रीय अब अध्यादेश हो र अध्यादेशबाट संसद जिउँदो छ, डेमोक्रेटिक पार्टीहरू जिउँदा छन्, इमर्जेन्सी लागेको छैन, देशमा कुनै सङ्कटकाल छैन, कुनै प्राकृतिक प्रकोप छैन, अनि यस्तो बेला चाहिँ तपाईँको अध्यादेशबाट कानुन ल्याउने भनेको चाहिँ के हो?
संशोधन भनौँ होइन,
यो त लोकतन्त्रै भएन, यो त निरङ्कुशतातर्फ सरकार गएको हो।
त्यो प्रश्न हुन्छ होइन।
प्रष्ट हुन्छ, एकदम प्रष्ट हुन्छ।
त्यसलाई अझ थप जोड दिने भनेको अस्ति जुन प्रहरीले इन्भेस्टिगेसन गरेर मुद्दा बुझायो, फाइल बुझायो सरकारी वकिलको कार्यालयलाई, त्यहाँ चाहिँ जुन सूर्य दर्शनबाट रवि लामिछानेको खातामा 1 करोड ऋण गयो भन्ने जुन थियो, त्यो ऋण फारममा सिग्नेचर चाहिँ रवि लामिछानेको फेक देखियो, नक्कली देखियो भनेर प्रहरीकै स्वयं रिपोर्टले, फोरेन्सिक रिपोर्टले चाहिँ ल्याब टेस्ट गर्दाखेरि त्यो नक्कली हो भन्ने कुरा आइसकेपछि त यो झन् पुष्टि भएन सर।
यो मुद्दा झन् फितलो भयो, यसैलाई आधार मानेर पनि अदालतले निर्णय गर्न सक्छ। अब प्रहरीको विधि विज्ञान प्रयोगशालाले रविको चाहिँ सिग्नेचर चाहिँ फेक सिग्नेचर बनाइएको छ अब भनेदेखि अब रविलाई फसाउन कहाँसम्मको कदम चालिएको छ भन्ने कुरा कत्रो षड्यन्त्र अथवा तानाबाना त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
यो दुईटा फ्याक्टर चाहिँ, यो दुईटा मेन प्रमुख एउटा आधार हुन सक्छ रविलाई रिहा गर्न।
र बिल्कुल हुनसक्छ, बिल्कुल हुनसक्छ। अब रवि पक्षका वकिलहरूले त्यो कुरा त अब अदालतमा प्रस्तुत गर्नुहुन्छ होला, त्यसमा अब अदालत सहमत हुन्छ भन्नेमा मलाई विश्वास छ।
अब एउटा अर्को सोधिहालौँ, रवि लामिछानेकै मुद्दासँग जोडिएको भनौँ, रासपासँग जोडिएको भनौँ र आम चासोको विषय पनि। मुकुल ढकाललाई रासपाका पूर्व महामन्त्री, उहाँको एउटा पछिल्लो स्टेटमेन्ट भनौँ बाहिर आयो। उहाँले केही समय अगाडि आफू अलि रियलाइज गरेको जस्तो पनि उहाँले दिनुभएको थियो, बोल्नु भएको थियो कि यदि अदालतले रवि लामिछानेलाई निर्दोष ठहरायो भने म माफी माग्न तयार छु र रविलाई फेरि सहयोग गरेर म अगाडि बढ्न तयार छु, केही कमी कमजोरी मेरा पनि भए उनका पनि भए भनेर आत्मआलोचना टाइपको केही दिन अगाडि आएको थियो। र आज मात्रै फेरि उहाँले अर्को स्टेटमेन्ट चाहिँ मैले चाह्यो भने 24 घन्टामा म राजसभा फुटाइदिन्छु भन्नुभएको छ। योलाई हामीले कसरी बुझ्ने
अब एउटा कुरा के भने नि, अब उहाँले जति बेर उहाँमाथि कारवाही गरियो, रविको बारेमा बोल्नुभयो, त्यति बेर चाहिँ रासोपाका मानिसहरूले अहिले यो मुकुलजीको मानसिक स्वास्थ्य अवस्था त्यति राम्रो अवस्था छैन अनि मानसिक स्वास्थ्य ठिक छैन भन्ने खालको कुरा गर्थे। सर्वप्रथम उहाँको मानसिक अवस्था ठिक छ छैन मलाई थाहा छैन, तर त्यो मेडिकल चेकअप गर्दा हुन्छ, उहाँ आफै मेडिकल डक्टर पनि हो भन्ने सुनेको छु, अब एमबिबिएस डक्टरै हो भन्ने।
हो?
अब त्यो हो भने अब उहाँले बोलेको कुरा कस्तो सेन्स उसमा बोल्नुहुन्छ, अब केही साइकोसिस या न्युरोसिस अथवा एन्जाइटी सम्बन्धी केही प्रब्लम छ कि, अब उहाँ स्वयंले नै पहिला त्यो जाँच गर्नु राम्रो हुन्छ। अब त्यस्तो हो भने उहाँमा स्वास्थ्य समस्या छ त्यो खालको भनेदेखि अब उहाँले पहिला मेडिकल ट्रिटमेन्ट लिनु पर्यो, स्वयं उहाँ डक्टर, उहाँलाई हामीले सल्लाह दिनु नपर्ला।
स्वास्थ्य समस्याकै कारण यो अभिव्यक्ति आयो भन्ने हो सरको बुझाइ?
त्यो होइन, त्यस उहाँ पार्टीले नै आरोप लगाएको थियो, मैले लगाएको होइन यो आरोप, उहाँकै पार्टीका कार्यकर्ताले भने त्यो सार्वजनिक रूपमा मिडियामै आएको छ
होइन, कतिपयले त अब गाँजा खाएको के के पनि भन्न पनि भन्ने
होइन। अब त्यही भन्दैछु, अब त्यस्तो कुनै तपाईँको एडिक्सन छ भने त्यो पनि छोड्नु पऱ्यो, ट्रिटमेन्टमा जानु पऱ्यो। त्यो गरिसकेपछि उहाँको मानसिक स्वास्थ्य बोल्ड भएर आएपछि, स्वास्थ्य भएपछि अनि उहाँले अब आत्मआलोचना गर्नु भने राम्रो हुन्छ। अब अहिले चाहिँ तपाईँको एकछिनमा एउटा कुरा, एकछिनमा एउटा कुरा भन्दाखेरि उहाँको आफ्नै कुरा आफैमा कन्ट्राडिक्टी छ, त्यसले गर्दा आफ्नो कुरा आफै
अनि उहाँले पार्टीमा फर्किन्छु भन्ने उहाँले अहिले एउटा प्रबल इच्छा देखाइरहनु भएको छ कि म पार्टीमा फर्किन्छु, मैले दुःख
होइन। पार्टीमा फर्किन त पाइन्छ, फर्किन पाइन्छ, जस्तो नफर्किने भन्ने छैन, तर अब उहाँको अवस्था के छ त्यो त सबैले उहाँलाई उहाँकै पार्टीका कार्यकर्ताहरूले मानसिक रूपमा अब स्वास्थ्य नभएको कुरा भनिरहेका छन्। मानसिक स्वास्थ्य कमजोर भएको बेला चाहिँ पार्टीमा फर्किनु नफर्किनु महत्त्व हुँदैन, पहिला त्यसको ट्रिटमेन्ट चाहिँ गर्नु उपयुक्त हुन्छ। र उहाँ वास्तवमै मानसिक स्वास्थ्यमा कमजोर हुनुहुन्छ भने उहाँले प्रोपर आराम गरेर ट्रिटमेन्ट लिनुपर्छ, त्यस पछाडि अन्य गतिविधि गर्न त उहाँलाई फेरि छुट भइहाल्छ नि।
त्यो पार्टी फुटाउने चेतावनी उहाँले कसरी दिनुभएको छ भने यदि मलाई पार्टीमा पुनर्बहाली गरिएन भने मैले एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने बित्तिकै त्यहाँबाट त्यो राजसभाभित्र भएका सांसदहरू मेरो पक्षमा छन्, चारजनै किन नहुन् सांसदहरू मेरो पक्षमा आएर तुका तो तुरुन्तै पार्टी फुट्छ र त्यो क्षति बेहोर्नुभन्दा मलाई चाहिँ पार्टीमा ल्याउनु पर्यो भनेर त्यस्तो पो बार्गेनिङ गरिरहनु भएको छ त।
त्यो त अब एक किसिमको ब्ल्याकमेलिङ जस्तो शब्द भयो त्यो, किनभने यसो गर त्यसो नगरे म यसो गर्छु भनेको त यो त गिभ एन्ड टेकको कुरा भयो, बार्गेन पोइन्ट गरेको।
म पार्टी फुटाइदिन्छु,
अब मैले अघि भनिसकेँ, मेरो उत्तर योभन्दा अगाडि नै आइसकेको छ, मेरो उत्तर त्यही हो।
त्यही मानसिक सन्तुलन नै बिग्रिया भन्ने हो।
त्यो बिग्रेको भनिरहेछन् उहाँकै पार्टीका वरिष्ठ वरिष्ठ मान्छेहरू सुन्छन्, मिडियामा आइरहेछ, अनि गाँजा खाएको भन्छन्, कोही के भन्छन्, अनि ड्रगको एडिक्सन छ भन्छन्। त्यस्तो हो भने चाहिँ त्यस्तो छैन होला जहाँसम्म मलाई लाग्छ, तर हो भने त त्यो गम्भीर गर्ने एउटा राजनीतिक पार्टीको नेता हुने मान्छे अब त्यस्तो एडिक्सनमा छ भने त त्यसलाई नेता मान्नु भएन नि, तिनीहरूबाट जस्ता पनि घटना घट्न सक्छ नि।
होइन, अब राजनीतिक कुरा उहाँले गरेन, तर उहाँसँग त एउटा पनि मान्छे छैन भने होइन र सर, धेरै मिडियाले लेखे पनि यदि उहाँसँग मान्छे हुन्थ्यो भने उहाँलाई कारवाही गर्ने बित्तिकै खोइ त उसको पछि कोही पनि लागेन भनेर भन्थे, तर अहिले उहाँले ठोकुवा गरिरहनु भएको छ मेरो पक्षमा यति सांसद छन्, मैले आज पत्रकार सम्मेलनको आयोजना गर्ने हो भने ती सांसद मकाएर पार्टी फुट्छ भन्नुभएको छ।
अब मिडियाले अब एउटा कुरा नमरी स्वर्ग देखिन्न, उहाँले ती मान्छे उतार्नु पऱ्यो नि त कार्यक्रम गरेर, अनि उहाँको समर्थन छौँ भनेर त्यहाँ देखाउनु पऱ्यो नि उहाँहरूले, अनि त्यस पछाडि त्यो कुरा त पुष्टि हुन्छ, अन्यथा त मुखले भन्न त के भयो र।
हो नि सर, अघि सरले भन्नुभयो अब मानसिक सन्तुलनको कुरा त अब त्यो एक ठाउँमा भयो, तर उहाँको यो भित्री हुन्छ नि आन्तरिक रूपमा के कारणले उहाँले अहिले यस्तो भनिरहनु भएको होला?
अब पार्टी छोड्नुभयो, पार्टीमा हुँदाखेरि अलिकति मान हुन्छ सान हुन्छ, त्यो भएन। अब अहिले त उहाँ अब सिङ्गो व्यक्ति हुनुभयो, त्यसले गर्दा उहाँलाई अब पार्टीमा आउनु पाए हुन्थ्यो भन्ने, फेरि पार्टी प्रवेश गर्न पाए हुन्थ्यो भन्ने लाग्यो होला।
कसैले पनि न
अब व्यक्ति कार्यकर्ता अथवा समूह छैन, अनि पद ठुलो चाहिने, यही त हो अहिले सबै समस्या, राजनीतिमा समस्या। हाम्रो तराईतिर एउटा उखान छ, बाप दादेका घोडा नै दरभङ्गा सवारी भन्छ कि, मतलब बाउको हजुरबाउकोसँग घोडा छैन, अब दरभङ्गा कसरी जाने? पहिला त रेल ट्रेनहरू, तपाईँको प्लेनहरू पनि थिएन, ट्रेन पनि थिएन, बस पनि थिएन, बाटो थिएन नि, त्यही घोडाबाट जाने हो नि।
चढेका
त्यो घोडै छैन भने कसरी दरभङ्गा पुगिन्छ भनेको।
घोडाको सवारबाट एकैचोटि तल भुइँमा खसेको हविगत हो अहिले मुकुल ढकालको।
अब होइन, अब साधन स्रोत केही पनि छैन, अब यात्रा लामो ताक्ने भने जस्तो नि। अब पपुलेसन जनसङ्ख्या छैन, आफ्नो कार्यकर्ता छैनन्, सङ्गठन छैन, केही पनि छैन, अनि राजनीति सुझबुझ पनि छैन, अब पद चाहिँ ठुलो चाहिने।
उहाँले यो यस कारण भनिरहेको हुनुपर्छ कि सर, जस्तो उहाँले केही समय अगाडि पनि स्टेटमेन्ट के दिनुभयो भने उहाँले मिति नै तोकेर, हुन त उहाँले जे भनिरहनु भएको थियो त्यो भइ पनि रहेको छ, यति डेटमा यो साता उहाँको मुद्दा यो हुनेछ, यसरी बयान हुनेछ, यो डेटमा उहाँ चाहिँ पूर्वपक्ष जानुहुनेछ भन्नुभएको थियो। पुसको पहिलो साता दोस्रो सातासम्म उहाँ पूर्वपक्ष जानुहुन्थ्यो भन्नुभएको छ। अहिले त्यही मुद्दा त्यही चरणमा आइपुगेको अवस्था छ। अब त्यो फैसला आउन मात्रै, आदेश आउन बाँकी छ। अनि वैशाखमा उनीहरूको महाधिवेशन आउँदैछ। रवि लामिछाने पूर्वपक्ष गयो भने त त्यहाँ मैले पार्टीभित्र गएर भोलि पार्टीको नेतृत्व पनि मैले लिन सक्छु भन्ने त्यो सबै कुरा बुझेर उहाँले यो खालको बार्गेनिङ गरेर आएको कि के हो?
हेर्नुहोस्, उहाँ आफ्नो उसमा भन्दा पनि अब कसैद्वारा अब परिचालित भए जस्तो मलाई लाग्छ।
परिचालित
अब उहाँलाई इन्फर्मेसन दिँदा हुन् सरकारमा बसेकाहरूले भित्रबाट, जो अहिले सरकारमा छन् उहाँहरूसँग उहाँको साँठगाँठ होला, सम्बन्ध होला।
भनेपछि मुकुल ढकाल सरकारमा भएका दलहरूबाट परिचालित हो।
अब अनि धेरै अरू पार्टीहरूले उहाँलाई पेनिट्रेट पनि गराएको हुन सक्छन्, घुसपेट भनौँ, घुसपेटियाहरू अब घुसपेटको रूपमा पसेको हो कि अब साँच्चीकै पार्टीको कार्यकर्ता हो कि, अब विविध कुरा हुन्छ यो सब कुरा नि। अनि त्यसले गर्दाखेरि अब केही सूत्रहरूबाट त्यस्तो टाइम सेड्युलहरू पनि थाहा पाएको पनि हुनसक्छ। तर टाइम सेड्युल थाहा पाउँदैमा के हुन्छ त? अब जबसम्म कार्यकर्ता छैन, जनता छैन भने त्यो नेताले जतिसुकै व्यक्तिगत रूपमा कुरा गरे तापनि त्यो त्यसको के अर्थ रहँदैन भनौँ न, त्यो केही पनि अर्थ रहँदैन। त्यो जङ्गलमा गएर रोए जस्तो अरण्य रोदन हुन्छ, केही पनि हुँदैन त्यो।
उहाँलाई पार्टीको अलि बढी लोप लागेको हो अहिले यो जुन अभिव्यक्ति दिइरहनु भएको छ।
लोभ त लाग्दैन, सम्मान हुन्छ, अघि भनिहालेँ पार्टीको नेता हुँदाखेरि सबै हुन्छ, मान्छेले घेर्छन्, अब ग्ल्यामर भनौँ न, अब त्यहाँ ग्ल्यामर हुन्छ त्यो पद भन्ने कुरामा।
महाधिवेशनमा मैले केही न केही त्यहाँ पद पाउन सक्छु,
अनि बुढो मान्छेको पनि हिँडाइ हेर्नु नि, त्यही मान्छे प्रतिपक्षमा हुँदा कस्तो हुन्छ, अथवा विपक्षी राजनीति गर्दा सत्ता तपाईँको व्यवस्था विरोधी राजनीति गर्दा नेताहरू पहिला कस्ता थिए, पछि कस्ता भए, त्यो त्यसैबाट तुलना गर्नु न।
सत्तामा हुँदा कस्तो हुन्छ।
अनि त्यो त इच्छा त भइहाल्छ नि।
उहाँलाई फेरि अर्को डाहा भन्ने कि अर्को पीर भनेको उहाँले केही समय अगाडि के पनि भन्नुभएको थियो भने यो सबै खेल स्वर्णिमको भनेर पनि उहाँले स्वर्णिम वाग्लेलाई आरोप लगाउनु भयो र अहिले स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्दैछ भनेर पनि उहाँले सार्वजनिक रूपमै बोलेको कुरा हो। त्यसकारण पनि उहाँ चाहिँ जबरजस्ती मलाई बोलाउनुहोस् त्यो पार्टीमा भन्नुभयो कि
हेर्नु, स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्दैछ भनेर सबभन्दा पहिला भन्ने चाहिँ उहाँ प्रवेश गर्ने भन्ने कुरा हुने बित्तिकै मैले भनेको हुँ, सबैभन्दा पहिला बोल्ने मान्छे मै हुँ।
ए
मैले अनि मेरो पुरानो अन्तर्वार्ता हेर्नुपर्छ,
फेरि त्यसो भन्दाखेरि तपाईँलाई पनि मुकुल ढकालको मान्छे भन्दैलान् फेरि।
होइन मुकुल ढकालको होइन, मैले के भनेको थिएँ भने स्वर्णिम चाहिँ कङ्ग्रेसको पृष्ठभूमिबाट आएका, अब कङ्ग्रेसमा पनि अब तपाईँको देउवाको निकट थिए, गगन थापासँग पनि उनको राम्रो सम्बन्ध, अनि कतै पेनिट्रेसन गराएको पो हो कि भित्र प्रवेश गराएको हो कि, अनि तपाईँको पछि रविलाई विस्थापन गरेर पार्टी सभापति बन्ने लागेर रविको हविगत हुन्छ है भनेर मैले पहिला भनेको थिएँ।
हो,
अब मैले भनेको कुरा ठ्याक्कै मिलेको भन्ने पनि म भन्दिनँ, तर पनि त्यो शङ्का चाहिँ पहिला मैले पनि एकचोटि गरेको थिएँ, किनभने यत्रो ठुलो नेपाली कङ्ग्रेसको पार्टीमा अब माथि नै पुगिसकेको, प्लानिङ कमिसनमा तपाईँको उपाध्यक्ष बनाइसकेको मान्छे,
मुकुलले त्यही आरोप लाउनु भयो अहिले। उहाँ त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ
एकाएक किन गए त पार्टी छोडेर, पछि किन यसरी विरोध गरे त भन्दाखेरि कतै काङ्ग्रेसबाटै काङ्ग्रेसको संस्थापन पक्षले नै पो उतातिर प्रवेश गराएको हो कि भनेर आशंका गर्न त पाइन्छ नि।
नयाँ पार्टी भर्खर जन्मेको पार्टी पाइन्छ।
अब त्यो हुनु नहुनु आफ्नो ठाउँमा छ। अनि मैले पनि त्यो त शङ्का गरेको थिएँ पहिला।